सम्पूर्णमा आज म तपाईहरुलाई क्लास 9 मा ट्रिगोनोमेट्री विद्यार्थीलाई कसरी रिभिजन गराउन सकिन्छ, सिम्पल मेटेरियलबाट विद्यार्थीहरूलाई कुनै पनि टपिक पढाइसकेपछि हामीले क्लासमा पढाएका कुरालाई विद्यार्थीहरूलाई रिभिजन गर्नका लागि मेटेरियल आवश्यक पर्छ। मेटेरियल कस्तो हुनुपर्छ, विद्यार्थीहरूले बुझ्ने खालको स्टुडेन्ट फ्रेन्डली मेटेरियल आवश्यक पर्छ भन्छ। क्लासमा मेटेरियल देखिने खालको हुनु पर्यो। विद्यार्थीहरूलाई झिल्याक मिल्याक भयो भने विद्यार्थीहरूले बुझ्न सक्दैनन्। उहाँहरूलाई बुझ्नका लागि हामीले कस्तो फाइल निर्माण गर्नुपर्छ भन्ने कुरालाई हामीले एकदम ध्यान दिनुपर्छ। मेटेरियल कस्तो हुनुपर्छ। अब यो पनि अझै कलरफुल बनिराखेको छ, यसलाई पनि हामीले अझै क्लियर बनाउन सक्छौँ। तर यसमा स्टुडेन्ट फ्रेन्डली नै छ जस्तो लाग्छ मलाई। यदि तपाईँहरूले कमेन्ट गर्नुहोला त्यसमा केही कमी कमजोरीहरू छ भने। यो खास गरी नोट विद्यार्थीहरूलाई पढाइसकेका कुरा नोट्सको लागि आइडेन्टिटी फर्मुलाहरू रिभिजन गर्नका लागि थोरै यहाँ हामीले यो फाइलबाट हामीले कसरी बुझाउन चाहिँ सक्छौँ भने आफ्नै तरिकाले आफ्नै भाषामा, जस्तै हामीले क्लासमा पढाउने र एआईले दिने अलिकति फरक हुन्छ। त्यसको लागि मैले तपाईँहरूलाई लेखेर यहाँदेखि पेनले चलाएर लेख्न मिल्ने खालको फाइल बनाएको छु। यो file s sine square theta plus cos square theta equals to 1। अब यसलाई हामीले विभिन्न आइडेन्टिटी यहाँदेखि यो कसलाई उता लगेर हामीले माइनस गर्न सक्छौँ, रुट अन्डर थप्न सक्छौँ, यहाँदेखि थुप्रै फर्मुलाहरू रिभिजन गर्न सक्छौँ। अब यसै गरी हाम्रो रेसिप्रोकल रिलेसनहरू छ। रेसिप्रोकल रिलेसनहरूमा यसरी विद्यार्थीहरूलाई यहीँदेखि बुझाएर खेलाएर यहाँदेखि के के हुनसक्छ भनेर हामीले विद्यार्थीहरूलाई बुझाउन सक्छौँ। अब अर्को भनेको के डेरिभेटिभ कि डेरिभेसन भनेको छ। कि डेरिभेसन भन्नाले चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ यो फ्रम योबाट अघि मैले नै भनिसकेको थिएँ, यसलाई यता लाने, कसलाई यता ल्याउने, अब यहाँदेखि रुट अन्डर थप्ने, यसलाई हामीले धेरै कुराहरू गर्न सकिन्छ यहाँबाट। अब विशेष गरी आज म एउटा क्वेसन सल्भ गर्न खोजिरहेको छु। जस्तै यहाँ थुप्रै क्वेसनहरू छन्, 2मा छ, 3मा छ, हामीले यहाँदेखि थुप्रै क्वेसनहरू, जस्तै एउटा क्वेसन यहाँ के छ भने अब यो क्वेसनमा a minus 1 minus cos square theta 1 plus tan square theta equals to tan theta हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ। अब यो त हामीलाई LHS हो। यहाँबाट अब हामीले यहाँ के बुझिन्छ, यसबाट हामीले के निकाल्न सक्छौँ, हामीले यसलाई थुप्रै क्लासमा भनिसकेका छौँ। विद्यार्थीलाई 1 माइनस कस स्क्वायर थिटा भनेको के हो पहिला सोध्न सक्छौँ, विद्यार्थीहरूलाई यहाँ खेलाउन सक्छौँ। विद्यार्थीले डाइरेक्ट एन्सर नदेख्ने भइसकेपछि यसमा हामीले धेरै कुरा खेल्न सक्छौँ। विद्यार्थीहरूलाई अब यसको बारेमा सोध्छौँ, 1 माइनस कस स्क्वायर थिटा भन्नाले के बुझिन्छ, के हुन्छ, यसको हामीले कसरी पढेका छौँ, यसलाई अघि डेरिभेसनमा कसरी थाहा छ भनेर विद्यार्थीहरूले यसमा धेरै कुराहरू खेल्न सकिन्छ। यहाँबाट विद्यार्थीहरूले भनिसकेपछि अब उहाँहरूको एन्सरलाई लिइसकेपछि हामीले क्लासमा तब मात्रै हामीले यसरी सो गर्छौँ। यो कसरी आएको, डाइरेक्ट आएको छ यसमा त, यसमा एक्सप्लेन गरेर भन्न सक्छौँ। 1 माइनस कस स्क्वायर थिटा भनेको चाहिँ के हो त, साइन स्क्वायर थिटा हो। कसरी भन्दाखेरि यहाँ लेखेको छ 1 माइनस कस स्क्वायर थिटा भन्नु नै साइन स्क्वायर थिटा हो भनेर। तर हामीले पढ्दाखेरि के भन्छौँ, sine square theta plus cos square theta equals to 1। विद्यार्थीहरूले त यसरी बुझाएको हुन्छ। हो, अब यसलाई पछाडि लाँदाखेरि त के हुन्छ त, साइन स्क्वायर थिटा हुन्छ। त्यसैले अब अर्को स्टेपमा अब सेकलाई हामीले कसरी चेन्ज गर्न सक्छौँ, सेकलाई हामीले कसरी चेन्ज गर्न सक्छौँ त, सेकलाई चाहिँ विद्यार्थीहरूलाई बिस्तारै सोध्दै 1 by cos square theta भन्न सक्छौँ। अब यति भइसकेपछि हामीले कुनै पनि ए न्यु ए भ्यालुले 1लाई मल्टिप्लाई यस्तो फर्ममा हामीले योसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई त बुझ्न गाह्रो हुन्छ यस्तो कुराहरू, बिस्तारै बुझाउँदै हामीले यस्तो स्टुडेन्ट फ्रेन्डली मेटेरियल तपाईँहरूलाई पनि आवश्यक छ भने कमेन्ट बक्समा कुन युनिटको गर्ने हो, कुन युनिट सम्बन्धी तपाईँहरूलाई विशेष फोकस गरिराख्नु भएको छ, यो युनिटलाई भइदिए हामीलाई सजिलो हुन्छ। सिडिसीका बुक हुन सक्छन्, विभिन्न पब्लिकेसनका बुकहरू हुन सक्छन्, ती सम्बन्धी कुनै न कुनै तपाईँहरूलाई फाइल चाहिन्छ भने कमेन्ट गरिराख्नु होला। मेरो समयमा तपाईँहरूलाई यस्ता फाइलहरू बनाएर अवश्य पनि सेन्ड गर्नेछु। हस् त, हजुरहरूको दिनले हजुरहरूले दिनुभएका कमेन्ट्सका आधारमा विभिन्न फाइलहरू निर्माण गरिरहेको छु। तपाईँहरूले पनि यस्तै फाइलहरू, यस्तै डिजाइनहरू गर्नका लागि यहाँबाट आइडिया लिन सक्नुहुन्छ। मेरा फाइलहरू देखेर तपाईँहरूलाई पनि यस्तै फाइल बनाउन पाए हुन्थ्यो लाग्छ भने यही फाइलको डिजाइनमा तपाईँहरूले सोचेर बनाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।